नमस्कार। सार्वजनिक पोस्टर सार्वजनिक त निकै ढिलो भयो जस्तो लाग्यो, समय निकै कम छ। हुन त तपाईँहरू मेरो विचारमा सुरुदेखि नै तपाईँहरूले आफै ढिलाइ गर्नुभएको छ, यो कसैलाई दोष दिन पनि मिल्दैन, पत्रकार के अरे जनजाति महासङ्घलाई दोष दिनु पनि मिल्दैन र हामी कसैलाई पनि, किनभने एउटा कलाकार छान्न नै तपाईँहरूलाई कम्तीमा 2 महिना लाग्यो जस्तो लाग्यो मलाई। ढिलाइ तपाईँहरूले नै गर्नुभएको र यसको जिम्मेवारी तपाईँहरू नै हुनुहुन्छ। र अस्ति पत्रकार सम्मेलन गर्दा यहाँ हेर्नुहोस्, अब लमजुङ परिवार, कर्णाली प्रदेश र अरू सङ्घ संस्थाको के अरे पत्रकार सम्मेलन त धेरैचोटि भइसक्यो। र अस्ति तपाईँहरू यदि पोस्टर तयारी नभए पनि एनसिसीको कार्यक्रममा आएर जोडिन त सक्नुहुन्थ्यो नि त, यस्तो हुँदैछ भनेर। त्यहाँ तपाईँहरूलाई नदेख्दा हामी आफै खल्लो लागेर एनसिसी कार्यक्रमबाट उठेर पनि हिँड्यौँ, किनभने एउटा जातीय संस्थाको प्रतिनिधित्व गर्दै हामी पनि त्यहाँ पुगेका थियौँ। त्यहाँ कमी कमजोरी तपाईँहरूको पनि छ र कार्य हो पहिलोचोटि हामीले बुझ्छौँ, तर कोरियामा तपाईँहरूले धेरै कार्यक्रम त हेरिसक्नु भएको छ नि त, भोगिसक्नु भएको छ, देखिसक्नु भएको छ। त्यसलाई हामीले त्यसरी लिएर जाँदैनौँ। हामी जनजाति महासङ्घको अब एउटा उसमा चाहिँ हामी संस्था, जातीय संस्थाहरू हामी तपाईँहरूलाई कसरी सहयोग गर्ने हो, हामी सहयोग गर्न तयार छौँ र गर्छौँ पनि। र पनि तपाईँहरू आफू सबभन्दा पहिला तपाईँहरू आफू अगाडि बढ्नु पर्यो के, हामीले ढकेलेर मात्रै भएन के, तपाईँहरूले आइज भनेर हामीले तान्ने कि तपाईँहरूलाई हामीले धकेल्ने कुरा त्यहाँनिर भयो क्या। हुन त तपाईँहरू संस्थामा के कस्तो छ, तपाईँहरूको आफ्नो भित्रको कार्य समितिको के कमी कमजोरी अथवा के छ त्यो हामीले बुझ्न सक्दैनौँ होइन। तर हामीले बाहिरीले हेर्दा हामी अन्य सङ्घ संस्था, जातीय सङ्घ संस्था मात्र होइन, हरेक संस्थाले हेर्दा तपाईँहरूमा कमी कमजोरी आफैमा देखिएको छ के। किनभने अहिले 2 हप्ता बाँकी छ, 2 हप्ता बाँकी हुँदा बल्ल तपाईँले आज पत्रकार सम्मेलन भनेर एउटा पोस्टर सार्वजनिक गर्नुभयो भने यहाँनिर कमजोरी कसैलाई तपाईँले हामीलाई दोष दिन पाउनु हुँदैन क्या, किनभने हाम्रो कमी कमजोरी नै होइन। यहाँनिर चाहिँ मेन कमजोरी तपाईँ कार्य समिति, तपाईँ अध्यक्षलाई मात्र होइन कि तपाईँ कार्य समितिको कमी कमजोरी हो। र यसलाई चाहिँ अब जे होस् ढिलो भइसकेको छ, यसलाई अन्यथा नल्याउँ र अन्य सङ्घ संस्था जसरी अहिले निकै अगाडि बढिसकेको छ लमजुङ परिवार र कर्णाली, त्यसरी नै हामी ढिलो भए पनि के अरे यो हाम्रो हिमालय सांस्कृतिक धमाकालाई सफल पार्न हामी सबै लागि परौँ भन्न चाहन्छु। र ढिलो र चाँडोको कुरामा चाहिँ आज म मेरो आफ्नै कार्य समितिको मिटिङ भएको कारणले गर्दा अलि ढिलो भयो, त्यसको लागि माफ गर्नुहोला। र म तमू धीं दक्षिण कोरियाको तर्फबाट तपाईँहरूलाई के कसरी सहयोग गर्नुपर्छ मेरो पूर्ण साथ र मेरो र मेरो कार्य समितिको पूर्ण साथ र सपोर्ट रहनेछ भन्दै अनुरोध गर्दै हिमालय सांस्कृतिक धमाका भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।